विश्वका 5 सबैभन्दा धनी क्रिकेटरहरू, कसको सम्पत्ति कति? नम्बर 5, ब्रायन लारा। वेस्ट इन्डिजका दिग्गज ब्याट्सम्यान ब्रायन लाराले क्रिकेट इतिहासमै आफ्नो छुट्टै पहिचान बनाएका छन्। टेस्ट क्रिकेटमा उनले एकै खेलमा 400 रन बनाए र त्यस क्रममा आउट भएनन्, जुन आजसम्म पनि एक कीर्तिमानी मानिन्छ। 56 वर्षीय ब्रायन लाराले सन् 2007मा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएपछि घर जग्गा र विभिन्न व्यवसायमा लगानी गरे। उनको विलासी जीवनशैलीमा उच्च स्तरीय कार, ठुलो घर र अन्य लग्जरी वस्तुहरू समावेश छन्। उनको कुल सम्पत्ति करिब 60 मिलियन अमेरिकी डलर छ, जुन नेपाली रुपैयाँमा करिब 8 अर्ब 43 करोड 72 लाख हुन्छ। नम्बर 4, रिकी पोन्टिङ। अस्ट्रेलियाका पूर्व कप्तान रिकी पोन्टिङले आइपिएल टोलीहरू र क्रिकेट प्रसारणहरूसँग काम गरेका छन्। प्रशिक्षक भूमिकाहरू मार्फत उनले उल्लेखनीय आम्दानी गरेका छन्। पोन्टिङले पोन्टिङ वाइनको सहस्थापना गरेका थिए। एडिडास र कुकाबुरा जस्ता ब्रान्डहरूको समर्थन गर्छन् उनी। उनको व्यावसायिक उद्यम र समर्थनले उनको सम्पत्तिमा उल्लेखनीय योगदान पुर्याइरहेका छन्, जसले क्रिकेटका सबैभन्दा धनी खेलाडीहरूमा उनको स्थान बलियो बनाउँदैछ। उनले सन् 2012मा सबै अन्तर्राष्ट्रिय क्रिकेटबाट आधिकारिक रूपमा सन्यास लिए। रिकी पोन्टिङको कुल सम्पत्ति करिब 70 मिलियन अमेरिकी डलर छ, जुन नेपाली रुपियाँमा करिब 9 अर्ब 84 करोड 34 लाख हुन्छ। नम्बर 3, महेन्द्र सिंह धोनी। भारतका पूर्व कप्तान महेन्द्र सिंह धोनी अर्थात् एमएस धोनीको क्रिकेट सम्झौता, आइपिएल आम्दानी, 7 ब्रान्ड, धोनी इन्भेस्टमेन्ट, सीएसके र आइपिएल टोलीहरूमा फ्रान्चाइजी हिस्सेदारी सहित सफल उद्यमहरूबाट आउँछ। उनी पेप्सी, टिभीएस, ड्रिम 11 र कार्स 24 सहित 30 भन्दा बढी प्रमुख ब्रान्डहरूको समर्थन गर्छन्, जसले प्रति समर्थन 3 करोड भारूदेखि 6 करोड भारूसम्म कमाउँछन्। उनको विविध लगानी र व्यवसायहरूले उनको विरासतलाई क्रिकेट पिचभन्दा बाहिर पनि विस्तार गर्दछ। 44 वर्षीय धोनीले सन् 2020मा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए, तर आइपिएलमा सक्रिय छन्। उनको कुल सम्पत्ति करिब 127 मिलियन अमेरिकी डलर छ, जुन नेपाली रुपियाँमा करिब 17 अर्ब 85 करोड 87 लाख 40 हजार रुपियाँ हुन्छ। नम्बर 2, विराट कोहली। भारतका पूर्व कप्तान विराट कोहलीले आफ्नो उत्कृष्ट क्रिकेट करियर, आइपिएल आम्दानी र लगानीको विविध पोर्टफोलियोबाट ठूलो सम्पत्ति आर्जन गरेका छन्। उनी इन्डियन सुपर लिगमा एफसी गोवाको सहस्वामित्वमा छन् र उनले चिसेल जिम, डब्लुआरओजियन फेसन लाइन र वानेट लाइफस्टाइल जस्ता ब्रान्ड उद्यमहरू सुरु गरेका छन्। साथै डिजिट इन्सुरेन्स र वर्ल्ड बलिङ लिगमा पनि हिस्सेदारी लिएका छन्। 36 वर्षीय विराट कोहलीको कुल सम्पत्ति करिब 128 मिलियन अमेरिकी डलर छ, जुन नेपाली रुपियाँमा करिब 17 अर्ब 99 करोड 93 लाख 60 हजार हुन्छ। नम्बर 1, सचिन तेन्दुलकर। सचिन तेन्दुलकर, जसलाई क्रिकेटका भगवान भनिन्छ, उनलाई इतिहासका महान ब्याट्सम्यानहरूमध्ये एक मानिन्छ। क्रिकेट र व्यापार दुनियाँमा समान रूपमा सफल छन् उनी। उनका उत्कृष्ट अन्तर्राष्ट्रिय करियर, ब्रान्ड सम्झौताहरू र रेस्टुरेन्ट, खेलकुद फ्रान्चाइज र स्टार्टअपमा लगानीले उनलाई विश्वकै धनी क्रिकेटर बनाएको छ। 52 वर्षीय सचिन तेन्दुलकरले नोभेम्बर 16, 2013मा वेस्ट इन्डिज विरुद्धको आफ्नो अन्तिम टेस्ट खेल खेल्दै सबै प्रकारका खेलबाट सन्यास लिएका थिए, जसले उनको 24 वर्षीय करियरको अन्त्य भएको थियो। उनी BMW, Coca-Cola, Adidas र अनएकाडेमी जस्ता ब्रान्डका ब्रान्ड एम्बेसडर छन्। सचिनको कुल सम्पत्ति करिब 170 मिलियन अमेरिकी डलर छ, जुन नेपाली रुपियाँमा करिब 23 अर्ब 90 करोड 54 लाख हुन्छ। र तपाईँको फेभरेट क्रिकेटरको नाम कमेन्टमा लेख्नुहोला अनि भिडियोलाई लाइक गरेर हाम्रो आइडीलाई फलो गरिदिनु होला। धन्यवाद।